मैले छोडेछु, मलाई भन्न पनि मन लाग्यो। यहाँ थुप्रै डाक्टरहरू देखेर मलाई भन्न मन लाग्यो। एउटा कुरा के सोच्न पर्छ भने कुनै पनि चिज बाँडेर सकिँदैन। हेर्नुहोस्, न माया बाँडेर सकिन्छ, न पानी बाँडेर आजसम्म सकिएको छ, धन पनि बाँडेर सकिँदैन। कोही मान्छे साह्रै दानी थियो, त्यो साह्रै दान दातव्य गर्थ्यो, त्यस कारणले कोही मान्छे गरिब भयो भनेर आजसम्म भनेर सुनेको छ? मैले आजसम्म सुनेको छैन। साह्रै दानी थियो, खुबै दान दक्षिणा गर्थ्यो, गरिबलाई बाँड्थ्यो, त्यस कारणले गर्दा त्यो मान्छे गरिब भयो भनेको मैले आजसम्म यो जीवनमा मैले एकजना मान्छे पनि भेटेको छैन। त्यस कारणले गर्दा बाँडेर कोही पनि मान्छे गरिब भएन। मैले यो सेक्टरमा काम गर्दै गर्दा मेरो अनुभव के छ भने, जुन बेला यहाँ डेन्टल हस्पिटल कुनै पनि थिएन, हाम्रो र नेसनल हस्पिटल सँगसँगै खोल्या हो, कान्तिपुर थियो, मोडल थियो। त्यतिखेर 50-60 जना बिरामी आउँथे। आज यत्र डेन्टल क्लिनिक खोले, हाम्रै 10वटा शाखा प्रशाखाहरू 10-12वटा भइसक्यो। अहिले पनि हामीसँग 200-250 300 पेसेन्ट हुन्छ। बढ्दो घट्दो रहेनछ नि, बढ्दो रहेछ नि। यसको अवेरनेस बढ्यो। हिजो दाँतको ट्रिटमेन्ट गराउने मान्छेहरू थोरै थिए, अब यो जनचेतना बढ्दै गयो, मान्छेहरू बढ्दै गए, घटेको छैन, बढेर गएको छ। त्यसैले यो सिडिएसहरू आए, अब हाम्रो भाग खोस्ने हुन् कि, यिनीहरूका कारणले हाम्रा क्लिनिक सुक्ने हुन् कि, नचल्ने पो हुन् कि, बडो ठुलो चिन्ता मैले डेन्टिस्ट साथीहरूमा देखाएको छु। मुक्त हुनु पर्यो। यो फोबिया भन्छ नि, यो केही हुँदैन, यो आफै भित्रको फोबिया हो, डराउनु भएन, मुक्त हुनु पर्यो। तपाईँ जति यसको अवेरनेस बढ्छ, जति गाउँ गाउँमा सिडिएसहरू पुग्नेछन्, गाउँ गाउँमा यसका अस्पतालहरू खोल्नेछन्, तपाईँको पेसेन्ट बढ्छ, घट्दैन। त्यस कारणले गर्दा यो सबै मरिदिएदेखि, यो घरका सबै मान्छे मरिदिएदेखि म यो तातो चुलामा सुतिरहन पाउँथेँ भन्छ अरे बिरालाले के। किनभने बिरालो त्यो चुलो निभाइसकेपछि, आगो निभाइसकेपछि चाहिँ लिपिपोती गरेपछि बिरालो गएर त्यो तातो चुलामा गएर सुत्छ। अनि त्यसले के सोच्छ अरे भने, यो घरका सबै मान्छे मरिदिएदेखि मलाई चाहिँ कसैले उठाउँदैन थियो, मै सुतिरहन पाउँथेँ भन्थ्यो अरे। यो सबै यो घरका मान्छे मरे, त्यो चुलो चाहिँ तातो कसले बनाइदिन्थ्यो? त्यसैले त्यो बिरालो सोच कसैले पनि राख्नु भएन। त्यो चुलो तताउने मान्छे जीवित रह्यो भने मात्रै मेरो चुलो तातो रहन्छ, मैले 2 घन्टा सही तातोमा न्यानोसँगले सुत्न पाउँथेँ भन्ने कुरा बुझिदिन, सोचिदिन र त्यो अलिकता माथि उठेर चिन्तन गरिदिन मैले डेन्टिस्ट साथीहरूलाई पनि आग्रह गरेँ। र तपाईँहरूको यो कार्यक्रम मलाई अन्तिमसम्म हेर्न साह्रै रमाइलो। हाम्रो रेखा बहिनीको कस्तो राम्रो डान्स, हाम्रो अहिले भर्खरै नाचेर जाने के अरे बिन्दु, इन्दुको कति राम्रो डान्स, हाम्रो बहिनीहरूले दुईटा।